The lord, जय मसीह की सबै हाम्रो भ्युवर्सहरूलाई। र आज चाहिँ हामी कलकत्ता स्टाइलमा चाहिँ यो दम बिरयानी बनाउन गइरहेको छौँ। यो चाहिँ हाम्रो 30 जनाको क्वान्टिटीमा बनिन्छ र यसको लागि चाहिँ पहिला हामीले चिकन यो ठुल्ठुलो पिस लिएको छौँ, म्यारिनेसन गरेको छौँ। र म्यारिनेसनमा चाहिँ तपाईँहरूले खोर्सानीको धुलो अनि मसला, गरम मसला अलिकति अनि नुन, खाने तेल हालेर यसलाई कमसेकम 1 घन्टा जस्तो चाहिँ राख्नुपर्छ। अब यसलाई फ्राई गर्नाले चाहिँ के हुन्छ, टुट्दैन। हामीले स्यालो फ्राई गर्छौँ यसलाई, हो। त्यो गर्दाखेरि चाहिँ जब दम दिँदाखेरि मासु चाहिँ के हुँदैन, टुक्रिँदैन। हेर्नुहोस् त कति दामी भएको छ, खम खम लाग्दो। अब चाहिँ हामी यसलाई के गर्छौँ, मसला बनाउँछौँ। अब यही तेलमा म के हाल्छौँ, अदुवा, लसुन अनि यसमा खोर्सानी पनि छ। यसलाई हल्का के गर्यो, हामीले पाक्नु दिनुपर्छ, हो। हेर्नुहोस् त, यो चाहिँ 30 जनाको बनाएको, त्यो कारणले गर्दा अलिकति क्वान्टिटी ज्यादा छ। र यसमा चाहिँ हामीले यो चिकन चाहिँ ठुल्ठुलो भएको कारणले गर्दा 6 किलो मैले लिएको छु, खालि ब्रेस्ट र लेग मात्रै, घाँटीहरू, खुट्टाहरू, पखेटाहरू हालेको छैनौँ, हो। र यसमा चाहिँ हामी अब रातो खोर्सानीको धुलो, साथै हामीले यो धनियाँको पाउडर है, धनियाँ पाउडर अनि बिरयानी मसला हामी हाल्छौँ। तपाईँहरूले यो मार्केटमा इजिली पाउनुहुन्छ। यदि अप्सनल हो, घरमा बनाएको पनि छ हाम्रो, घरमा हामीले स्पेसल मसला बनाएको छौँ, त्यो पनि हाल्नेछौँ है। अलिकति हालेपछि अब यसलाई मजाले यसरी नुन पनि हामी हाल्छौँ। हेर्नुहोस्, अघि मैले म्यारिनेसन गर्दा पनि हालेको छौँ र तपाईँहरूले यसलाई चाहिँ आफ्नो क्वान्टिटी अनुसार तपाईँहरूले हाल्नुहोला। अब मजाले यसलाई गरेपछि चाहिँ यसमा हामी हाल्नेछौँ यो फिटेको दही। मैले 1 किलो लिएको छु दही है। यसले गर्दाखेरि अलिकति हामीलाई ग्रेभी चाहिन्छ है, हल्का थिक थिक खाले, त्यो कारणले गर्दा 1 किलो लिएको छौँ। तपाईँहरूले दही अनि उयो पनि हाल्न सक्नुहुन्छ, टमाटर पिसेर। कोही बेला टमाटर खट्टा हुन्छ, त्यसले गर्दा बिग्रिनु सक्छ। अब एकदमै इम्पोर्टेन्ट चाहिँ के हो भने यो बरिस्ता हामीले यो के भने प्याजलाई फ्राई गरेर यसले चाहिँ विशेष टेस्ट दिन्छ। हेर्नुहोस् त, हामीले बिरयानी बनाउँदा विशेष गरी मसला चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, एकदमै दामी टेस्टी अनि फ्लेभर पनि आइरहेको छ। अब हामी के गर्छौँ, चामललाई यो मेरो पानीमा चाहिँ अलैँची हालेको छौँ, सानो ठुलो अलैँची, अलिकति नुन हालेर चाहिँ हामीले यसलाई चाहिँ के गरेको छौँ, उमालेर बोइल हुनुपर्छ। चामल पनि हामीले 15 मिनटसम्म हामीले धोएर भिजाएको छौँ। त्यसले गर्दाखेरि चामल एकदमै के हुन्छ, नरम मुलायम हुन्छ। अब यसलाई चाहिँ मजाले हामीले उकालो आउनु दिनुपर्छ, मजाले पकाउनुपर्छ। यो चामल चाहिँ तपाईँले लिनु सक्नुहुन्छ। मैले यसमा चाहिँ 4.5 किलो चामल लिएको छु है, अलिकति ज्यादै क्वान्टिटी। र यसलाई चाहिँ 30 दिन लिएर 35 जनाले खान सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले खिली खिली पकाउनुपर्छ। हामीले चेक गरौँ यो पाक्यो कि पाकेन। र हामीले यसलाई फुल डन गर्नु हुँदैन, कमसेकम यसलाई 70% चाहिँ हामी पकाउँछौँ। त्यसको बादमा चाहिँ 30% चाहिँ हामी दममा पकाउँछौँ। अब यसलाई चामललाई चाहिँ हामी अलग एउटा छान्नीमा निकाल्छौँ। अब हामी बिरयानी प्रिपेरेसन गर्छौँ। पहिला चामल, त्यसको बादमा अहिलेको मसला मजाले फैलाउनु पर्छ यसमा है। हेर्नुहोस् है, किनभने अघि हामीले नुन पनि हालेको छौँ चामलमा, यसले गर्दा नुन हामीले हाल्नु पर्दैन। अब लेयर बाई लेयर गर्दै हाल्नुपर्छ। पहिला चामल, त्यसको बादमा चिकनको लेयर, त्यसको बादमा फेरि हामीले के हाल्छ, चामल हाल्छ। मैले भनिसकेँ यसलाई 30% मात्रै हामीले दममा 70% चाहिँ पाकिसकेको छ। अब यसलाई मजाले फैलाएर चाहिँ अब यसमा चाहिँ हामी के गर्छौँ, अहिलेको त्यो बरिस्तालाई है, फ्राई गरेको प्याजलाई हाल्छौँ। अब यसको माथि फेरि हामीले चिकन मसला हाल्छौँ है। अहिलेको बिरयानीको जुन चिकन हामी तयार पारेका छौँ, फेरि एक लेयर गरेर हाल्नेछौँ।
यो प्रकारले बनाउनु पर्छ, एकदमै दामी टेस्टी हुन्छ है। हेर्नुहोस् त, चिकन पनि हामीले 50% जस्तो पाकिसकेको छ, चामल पनि। अब बाँकीको चाहिँ हामीले के गर्छौँ भने हल्का आँचमा दम दिएर है, पहिला पहिला चाहिँ के गर्थ्यो भने अझै तपाईँहरूले काठको कोइलामा दम दियो भने झन् एकदम दामी हुन्छ हो। त मेरोमा चाहिँ काठ उयो छैन है दाउरा, त्यो कारणले ग्यासमा नै हल्का आँचमा एकदम लो फ्लेममा दम दिन्छ। माथिबाट फेरि हामीले फ्राई ओनियन हालेपछि अब फेरि बाँकी रहेको सबै यो के भन्छ चिकनको हामीले बिरयानी मसला बनाएको छौँ त्यो हाल्नुपर्छ। यो ग्रेभीले चाहिँ एकदमै टेस्ट दिन्छ, तलसम्म पुग्छ होइन। त्यसले गर्दाखेरि जब हामी दम दिन्छौँ यसको चिकनको मसलाको जुन अरोमा हुन्छ सबै चामलमा चाहिँ फैलेर चाहिँ एकदमै यो चाहिँ लजिज हुन्छ, टेस्टी हुन्छ। अब बाँकी चामल हामी जति आँट्छ यो डेक्चीमा, यो डेक्ची चाहिँ मैले भनिहालेँ 30देखि लिएर 35 जनाको क्वान्टिटीको हो है, 35 जना जस्तो खानु सक्नु। यसलाई चाहिँ अब हामीले फैलाएर अब यसमा चाहिँ फाइनल प्याज यो फ्राई, अनि यो हामीले फ्राई गरेको चाहिँ के छ भने अन्डा है। बिरयानीमा चाहिँ कलकत्तातिर चाहिँ अन्डा पनि दिइन्छ होइन, अरू बिरयानीमा चाहिँ दिँदैन होइन। अब यसमा हामीले के गर्छौँ, यो मलाई चाहिँ स्याफ्रन कलर है, स्याफ्रन हाल्नेछ। रातो चाहिँ हामीले अलरेडी रातो खोर्सानी हालेको छौँ। अब यो चाहिँ मेन घिउ है, लोकल घिउ हामीले हालेर एकदमै फ्लेभर दिन्छ घिउले। अब यसमा चाहिँ हामीले केवडा अलिकति अलिकति गुलाब जल फ्लेभरको लागि, यो अप्सनल हो, तपाईँहरूलाई मन पर्दैन भने नहाले पनि हुन्छ, तर यसले चाहिँ एकदम राम्रो खुसबु दिन्छ। अब हामी यसको ढकनीलाई चाहिँ हामीले आँटा लगाएको छौँ वरिपरि होइन। आँटा लगाउनाले चाहिँ यसको ग्यास चाहिँ के हुँदैन भने लिक हुँदैन, ग्यास लिक हुनु हुँदैन। यसलाई भारी बर्तनले चाहिँ हामीले के गर्नुपर्छ, यसलाई थिच्नुपर्छ। त्यसको कारणले गर्दाखेरि यसको ग्यास निक्लिनु पाउँदैन। हेर्नुहोस् त, हामीले आधा घन्टा यस्तो दम दियौँ यसलाई, अब एकदमै दामी भएको छ, टेस्टी भएको छ। तपाईँहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। अझै हामी।